धेरै बोल्ने मान्छे म पर्दिनँ खासै भन्दै गर्दाखेरि। अहिले चुनावको माहौलले गर्दा तपाईँको धेरै सिक्ने मौका पनि पाएँ मैले। कति कुरा आफ्नो गाउँघरमा गएर उहाँहरूसँग पनि हुँदै गर्दाखेरि एकदम आफ्नो यो 6 महिना कार्यकाल जुन चाहिँ हाम्रो जेनजी आन्दोलनबाट पछाडिबाट हामीले जुन सरकारलाई सपोर्ट गरिरहेको थियौँ, त्यसमा हामीले धेरै नै कष्टजनक एउटा यात्रा भएको थियो। र मेरो विचारमा अब चाहिँ हाम्रो 5 वर्ष हाम्रो सुशासनको लागि हामी काम गर्नुपर्ने हुन्छ। र म धेरै नबोलिकन एक्सन ओरिएन्टेड काम गर्नेवाला छु। तपाईँहरूले प्रश्न पनि खासै सोधेको म उत्तर दिन पाउँदिनँ पनि होला। कतितिर अब भनिहालेँ हजुरको अहिले हाम्रो प्रधानमन्त्री निवासमा जानुपर्ने छ, त्यही अनुसार निर्देशन भएको छ हामीलाई। We'll show you action, will not give you fake promises. हामी तपाईँहरूलाई फेक प्रमिसेस दिँदैनौँ, गर्न सक्ने कुरामा हामी तपाईँहरूसँग अगाडि बढ्छौँ, तपाईँहरूलाई रिजल्ट देखाउँछौँ। भोलि हामी कमै बोल्छौँ।